हेलो नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई आज पनि फेरि आज मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ यसरी झोला लिएछु, झोला सोला लिएर जुत्ता सुत्ता लाएर जङ्गलतिर जान लागेको साथीहरू। जङ्गलतिर चाहिँ के गर्न जाने हो भन्दाखेरि चाहिँ आज चाहिँ न्युरो खोज्न जाने हो साथीहरू। आज एकदमै 2-3 दिन भयो एकदमै कन्टालापुर घाम लागेको छ, त्यही भएर साउने न्युरो खोजेर ल्याउनु पर्यो र सुकुटी बनाउनु पर्यो भनेर जङ्गल जान लागेको। साथी पनि छैन साथीहरू, एक्लै हो। बाटोमा भरे सर्प भेट्छ कि, हुन त सर्प देखेर खासै धेरै डर त लाग्दैन, तैपनि एक्लै एक्लै जाँदैछु म चाहिँ। खनिया माटो बच्चाको जस्तो यसरी माटो दलेर खाइदिने त्यतिकै। खनिया चाहिँ पाके रहेछ। कस्तो धेरै पछि खनिया खान पायो। पहिला बच्चामा चाहिँ चिप्लामा बस्दाखेरि बेसरी खान्थ्यो, घेर्मु झरेपछि त खासै खाएको छैन। पाके रहेछ। ल साथीहरू, अब चाहिँ म जङ्गल पसेको होइन, जङ्गल पस्न लागेको। यी यसरी गोली गट्ठा बोकेर, यो चाहिँ नुनको पोका हो, एकदमै जुगाउँछ। अब म चाहिँ यहाँबाट न्युरो खोज्न जान लागेको साथीहरू, एकदमै जुगाउँछ, त्यही भएर हेर्नुहोस् त म नुनको पोका पनि बोकेर अब म लागेँ जङ्गलतिर। साथीहरू, साउने न्युरो चाहिँ यसरी एउटा एउटा चाहिँ आएको रहेछ होइन। मान्छेहरू के हुन्छ भने चाहिँ न्युरो मात्रै टिपेर जान्छ, काटिराख्दैन कि। यसरी फाँटिराख्यो भने चाहिँ अब यसमा चाहिँ अर्को न्युरो पलाउँछ नि त। मान्छे अल्छी हुन्छ, न्युरो मात्रै खोजेर जाने। न्युरो फाँटिराख्नुपर्छ कि साथीहरू, कसैले पनि नफाँटो रहेछ, अनि त्यही भएर अर्को नआएको के। न्युरो खतरा रहेछ। साथीहरू, यसरी पहिल्यै काटिराखेको ठाउँमा चाहिँ यसरी आउँछ होइन, त्यही भएर मैले अघिदेखि नकाटेछ कसैले नि, नकाटेछ नकाटेछ भन्नुको कारण त्यो हो कि साथीहरू। काटिराख्यो भने चाहिँ यसरी काटेको ठाउँमा चाहिँ हेर्नुहोस् त, यहाँ पहिला कसले काटेको रहेछ हेर्नुहोस् त, यसरी काटेको ठाउँमा चाहिँ यसरी पलाउँछ, नत्र न्युरो मात्रै टिप्दै हिँड्यो भने चाहिँ पाउँदैन क्या साथीहरू। त्यही भएर भनेको। जताततै जुगा फाली फाली नुन लगाएर सकेको, लास्टसम्म हेर्दा जुगा त पेटमा आएर बसेछ साथीहरू। ए तेरिका, ले पेटमा आएर टोकेछ। ए पायो मजाले, हातभरि भयो, त्यही भएर यसरी पहिले काटिराख्यो भने चाहिँ यसरी पाउँछ साथीहरू। हेर्नुहोस् त। ल। औ, कति धेरै पायो निउरो तैँले? टन्नै पायो? साथी त टन्नै यहाँ। म एक्लै भयो भनेर डराइराखेको। साथी त भसकै। कति हो, कति हो। अब यो मैले टिपेको मेरो हातको त खान पाएन नि हौ साथीहरू। आफ्नो आफ्नो भाग खानु पऱ्यो नि है। यहाँ है। ल। ओए, मैले टिपेको त किन खाने नि, तिमीहरू भुइँको खाऊ न यार। ओहो साथीहरू, यस्तो त भएन। साथीहरू त हेर न, मेरो झोलामा निउरो देखेर, है, निउरो उनीहरू भुइँको नखाएर मेरो हातको निउरो खाने रे। म पनि कति दुःख गरेर यति ठुलो जङ्गलमा खोजिराखेको छ, तिमीहरूलाई त कहाँ दिन्छु त भाइ। आमामामा। यो चाहिँ पछिको लागि हुन्छ, राखिराख्छु। हेर्न, यो त कस्तो रातो मृग जस्तै रहेछ। ए, साथी त टन्नै पायो साथी। साथीभाइ हो, अघायो कि अघाएन त? अब जाने कि एकछिन खाने हो? जाने भए जाम क्यारे सँगै। कान्छी रहेछ तिमी त। तिमी त के हो, मृग जस्तै ट्याक्कै छ नि त। हान्दिम बन्दुकले ड्याङ लाएर। जङ्गलमा एक्लै नहिँडे, मृग हानेर हान्छ अर्कोले तँलाई। ए, त्यो दाइले कति धेरै टिप्या रहेछ। घाँस छोटो भएर। ए, अगाडि पनि घाँसै हो कि क्या हो? तँ जति नै मुलुकै छिन अम्मा।
टनुडा न म टाने कि त आज नि काटेर आएर म निउरो टिपेर आइराखेको त यहाँ घाँस काट्ने टोली, भैँसी चराउने टोली बाटो बाटै भेट्यो टन्नै साथीहरू। नत्र त अघि त एक्लै भएर डर लागिरहेको थियो, डर लागिरहेको थियो, अहिले त टन्नै। ल ल निउरो आयो, निउरो आज मालिक निउरो आयो साथीहरू, निउरो। ल घेर्मु गाउँको निउरो आयो, सस्तो सस्तो 10 रुपियाँ मुठामा निउरो आयो। ल आउनुहोस्। ल आज चाहिँ निउरो टिप्न गएको साथीहरू, यहाँ निउरो टन्नै ल्याएर आएको छु। अब यो सुकुटी बनाएर कोही बेच्ने हो, अब किन्ने भए आउनुहोस्, कोही बेच्ने, कोही आफन्तलाई पठाउने, तपाईँहरू पनि किन्ने भए आउनुहोस् है। यहाँ पछाडि झोलामा नि छ। ल दाइ, अब निउरो बेच्न बेसर जाने हो है?
हस् हुन्छ बहिनी।
अब बेसर बजारमा निउरो बेच्न जाने। अब कहाँ मनाङ्गे चौतारोको त्यो चौतारोमा बसेर बेच्नु पर्ला जस्तो छ। मुठाको 10 रुपियाँ गऱ्यो भने त जसले नै लान्छ होला है।
यो अर्ग्यानिक चिज भयो, अर्ग्यानिक चिज सबैले मनपर्छ, सबैले किनिहाल्छु।
विषादी सबै विषादी मिसा मात्रै हुन्छ, यो त अर्ग्यानिक सबैले किन्छ होला। अब बेसी सहर जाने निउरो बेच्नलाई। अब दाइ उता, म यता, ल दुईवटा बाटो, म तल जान्छु, दाइ चाहिँ उता जानुहुन्छ। ल बाई बाई दाइ। ए ल अब हामी पनि लाग्यो घरतिर निउरो बोकेर, धेरै त छैन मेरो त। ल ल साथीहरू, निउरो टिपेर आइसकेँ। दिनभरि घाम, जङ्गलमा त खासै धेरै घाम त थिएन, तर जुका एकदमै धेरै, जुकाले चाहिँ भस्सकै खायो साथीहरू। त्यही भएर धेरै त पाएन, यति पाएँ। अब यो अलिकति भुटेर खाने, अलिकति चाहिँ सुकुटी बनाउने हो। यो चाहिँ एकदमै मिठो हुन्छ, यो चाहिँ अर्ग्यानिक हो नि त, जस्तै भए पनि यो चाहिँ भट्ट मिसाएर भुटेर खान पनि सकिन्छ, त्यतिकै तेलमा फ्राई गरेर खान पनि सकिन्छ, एकदमै मिठो हुन्छ है। मैले चाहिँ यहाँ झोलामा नि छ, यति ल्याएँ। ल आजको दिनभरि यति नै बित्यो साथीहरू। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कति धेरैजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, थाहा छ तपाईँहरूले कमेन्ट गर्नुहुन्न, कमेन्ट पनि गर्नुहोला होइन, कस्तो लाग्छ मेरो भिडियो, अनि तपाईँहरूलाई कस्तो खालको भिडियो अब मनपर्छ त्यो पनि यदि कमेन्ट गर्नु, यदि मैले सकेमा म त्यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। मलाई यस्तो खालको भिडियो मनपर्छ, यस्तो खालको भिडियो बनाउन भन्नुहोला होइन। यदि तपाईँहरू यो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। अब घर आइपुग्न लाग्यो, घर आइपुग्न लाग्यो, बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै गाउँतिरको गाउँले भ्लगहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु भन्दै आजको यो भिडियोबाट चाहिँ म काशी गुरुङ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई साथीहरू।